यिनीहरू होली खेल्न भनेर बसन्तपुर जान लागेको रहेछन्। म पनि यिनीहरूको पछि पछि आएको। होइन, मेरो मोबाइलको डिस्प्ले टुटेको नि त, त्यही भएर।
टोपी निकाल्नु होइन?
ए, टोपी निकाल्ने हो के?
तपाईँले आफ्नो फोनको कभर फोहोर हुन्छ भनेर दिदीको मोबाइल।
कसम होइन, मेरो त्यो डिस्प्ले चेन्ज गरेको नि त, त्यही भएर हो के।
अब बसन्तपुर जान, बसन्तपुरको ह्याप्पी होली मान्न टिका लगाइकन।
हजुर हजुर, तिमी आएको कहाँबाट? तराईबाट होइन? अर्को तराई कहाँ?
सीतामढी जिल्ला बिहार पर्छ।
ल ल, बिहारमा त 10 रुपियाँ भयो भने तिम्रो चाहिँ टन्न पेटभरि खाएर जान्छ मान्छे।
अँ।
अनि 15 रुपियाँको, 15 रुपियाँ हो। ए भाइ, 15 रुपियाँको भने।
तिन चम्चा।
सालीसँग नि फर्स्ट होली।
अनि बुढीसँग फर्स्ट होली, सालीसँग लास्ट हुन्छ।
अहिले होलीको माहौल खतरा भइरहेको छ, चारैतिर मान्छेहरू होली खेलिरहेका छन्। यहाँ पनि पुरै व्हाइट टी सर्ट छ, यता पनि व्हाइट टी सर्ट छ। होली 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 होली, पुरै होली नै होली। फन पार्क, फन पार्कमा नि रमाइलो भइरहेको छ। हिँड्ने बाटो छैन यहाँ, लास्टै गाह्रो भइरहेको छ। हामी भर्खर भृकुटी मण्डप छिर्यो। भृकुटी मण्डपमा पुरै इन्डियनहरूको धेरै जस्तो होली मनाइरहेको रहेछन्। त्यही भएर हामी चाहिँ त्यहाँबाट निस्केर अब हामी बसन्तपुर जान लागिरहेछौँ। आकाशी पुलबाट गाडी पाउन सकेको छैनौँ, त्यो कारणले गर्दाखेरि हिँड्दै आएको हौँ।
कसरत भइरहेछ।
रमाइलो पनि भइरहेको, नजारा पनि देख्न लागिरहेको।
अझै पऱ्यो अरे।
खतरा माहौल भएको छ अहिले बसन्तपुरमा।
गाइज, हामीहरू चाहिँ अब बसन्तपुरदेखि होली खेलेर नुहाएर चिटिक्क परेर अब फेरि वाला लगाएर पशुपति जान लाग्यो है।
पशुपति जान लाग्यो।
गाइज, हामीहरू चाहिँ पशुपति पुगिसक्यौँ।
पशुपतिनाथ पुग्यौँ।
अब हामीहरू चाहिँ भित्र जानु, भित्र आएर पनि आधा बाटोसम्म भिडियो बनाएर पनि अब मेन ठाउँमा पुग्न लाग्यो। अब हामीहरू चाहिँ अनि त्यो मन्दिर, मेन मन्दिर हो त्यहाँ भनेको मैले।
पशुपतिभित्र छिर्यौँ विदाउट थाली, किनभने
विदाउट खाली गरेँ, विदाउट चप्पल।
ए होइन होइन, थाली पनि हो नि त, थाली पनि ल्याएनौँ नि त, किनभने अहिले पशुपति खुलेको छैन।
ए
त्यही भएर हामी चाहिँ यत्तिकै घुम्नको लागि मात्र आइरहेको यहाँ।
पछि खुल्छ, त्यही भएर हामी पछि किने।
पछि किनिन्छ एकछिनमा गएर।
अब त्यो माथि गएर भिडियो बनाउने म अहिले।
मन्दिर खुल्यो, त्यही भएर हामी चाहिँ यो
ढोका चाहिँ अझै खुलेको छैन, मेन ढोका, तर मन्दिरभित्र जाने बाटो चाहिँ खुलेको।
पूजाको सामानहरू लिएर आएर हामी चाहिँ रेडी पोजिसनमा बसेको छौँ, किनभने धेरै वेट गर्नुपर्ने हुन्छ।
तलबाट हिँड एकछिन।
सो पहिला नै लाइनमा लाग्यो भने चाहिँ सजिलो हुने भयो। त्यही भएर हामी चाहिँ लाइन लाग्नको लागि जाँदैछौँ छिटो छिटो। भर्खर भित्र पूजा गरेर निस्केर आयौँ हामीहरू।
पानीपुरी खाने भनेको पूजा गरिसकेपछि हाम्रो ऊ त्यहाँ भैया आउनुहुन्थ्यो अरे, भैया आउनु भएन आज।
अनि कस्तो तरिकाले ए अँ यार, अब के खाने त अब?
के गर्ने खोइ, यसो छानबिन गरौँ न कतातिर हुनुहुन्छ। त्यो गरिसकेपछि अनि
के खाने भनेको तिमीले? पानीपुरी?
पानीपुरी छैन यहाँ, बालेन सरले उडाइदिनु भएछ पानीपुरी खानु।
खै त पानीपुरी बालेन दाइले।
we are listening bhajan, we are listening bhajan.
Listening. पूजा सकेर चाहिँ अब हामी आरतीमा आएको हो।
फ्युचरमा क्यानाडा जाने कि, त्यही भएर अङ्ग्रेजी बोलेको।
उहाँका इच्छाहरू पुरा हुन् अनि मनका इच्छाहरूलाई बाबा भोलेनाथले आशीर्वाद दिएर पूर्ण गराउनुहोस्। सबै परिवारमा सुख शान्ति समृद्धि आयु समृद्धि होस्। बाबा भोलेनाथमा प्रार्थना गर्दछु।
मान्छेको जीवन केही छैन, मान्छेको जीवन पनि यसरी नै भजन सँगसँगै आगोको राख हुँदै धुवाँ हुँदै उडिरहेको छ। अब हामी घर जान्छौँ। आजको भ्लगलाई मैले यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि एकचोटि धन्यवाद भन्न चाहन्छु मेरो 1000 भन्दा बढी सब्सक्राइबर क्रस भएकोमा तपाईँहरूको ठुलो योगदान छ। Thank you so much. पछि फेरि यस्तै भ्लग लिएर आउँदै गरौँ ल। आजको लागि बिदा हुन्छौँ। धन्यवाद।